नमस्ते। आज हजुरहरूलाई सधैँ जस्तै यो फलानु देश लान्छु भन्दिनँ। आज चाहिँ नि विशेष गरी भन्दा म यहाँहरूलाई आज एउटा विषयमा केही इन्फर्मेसन सेयर गर्न चाहन्छु, जुन यहाँलाई फाइदा लिन पनि सक्नुहुन्छ, नहुनु पनि सक्छ, तर त्यो हेरेर मात्रै थाहा हुन्छ, तपाईँले हेरेपछि मात्रै। र यो आजको चाहिँ नि विषय हो इन्टरभ्यूको लागि तयारी, के के कसरी तयारी गर्न सकिन्छ भन्ने कुराहरू आजको विषय हो। इन्टरभ्यू चाहिँ नि मेरो फोकस चाहिँ नि यो सामाजिक सेवा गर्ने, एनजिओमा काम गर्ने, युएनमा काम गर्ने, इन्टरनेसनल एनजिओमा यस्तै यस्तैमा काम गर्ने, त्यो चाहिँ विकाससँग सम्बन्धित अथवा ह्युमेनिटेरियन सामाजिक सेवा, डिजास्टरको बेलामा, कन्फ्लिक्टको बेलामा, त्यो म्यानमेड अथवा नेचुरल डिजास्टर भएको बेलामा, त्यो बेलामा मानिसहरूलाई धेरै सहयोग चाहिन्छ। त्यसमा काम गर्दाखेरिको कुराहरूमा त्यस्तो त्यस्तो जबहरूको लागि म यहाँलाई केही भन्न चाहन्छु। त्यो जब फोकस हो। यो अरूलाई पनि मद्दत हुन सक्ला, तर त्यो जबको मान्छेहरूलाई अलिकति बढी मद्दत हुन्छ जस्तो लाग्छ मलाई। र अब आज अब यो सिधै विषयमा पसौँ। इन्टरभ्यूको लागि तपाईँ कुनै पदको लागि इन्टरभ्यूको लागि जाँदै हुनुहुन्छ अथवा एप्लाई गर्दै हुनुहुन्छ भने सर्टेन कुराहरू चाहिँ याद गर्नुहोला। एप्लाई गर्दै हुनुहुन्छ भने त्यो संस्थाको बारेमा तपाईँले राम्रो स्टडी गर्नुपर्छ। उनीहरूको पुरानो रिपोर्टहरू पनि पढ्ने, उनीहरूको भिजन के हो, मिसन के हो, गोल्स के हो, गोल्सहरू के के हुन्, यस्तै यस्तै कुराहरू उनीहरूको नामले पनि चिनिन्छ अलिकति त, तर भित्र पसेर हेर्ने के छ, उनीहरूको चाहिँ उद्देश्य, मूल उद्देश्य के हो, त्यो ध्यान दिने, होइन। त्यसपछि तपाईँले त्यो रोल, त्यो जब एडभर्टाइजमेन्ट जुन भएको छ त्यसको रोल के हो, कस्तो रोल हो, त्यो अनुसार मात्रै तपाईँले आफ्नो रेज्युमे अथवा सिभी तयार गर्ने। त्यसैलाई युज गर्छु भन्नु नि अलि नमिल्न सक्छ, किनभने फरक जबले फरक नेचरको रिक्वायरमेन्ट राख्छ। अनि त्यो कारणले जबलाई हेरेर त्यो जबको रोल, जुन जब डिस्क्रिप्सनमा लेखेको रोलहरू हुन्छ, त्यो रोल राम्रोसँग पढेर त्यसलाई मिल्ने किसिमको रेज्युमे अथवा सिभी बनाउनुपर्छ। अनि त्यही अनुसारको मात्रै कभर लेटर लेख्नुपर्छ। जे पाए त्यही कभर लेटर म यति राम्रो उति राम्रो भनेर पनि हुनेवाला छैन। अनि त्यो जुन जे गर्नुपर्ने हो नि त्यो काम तपाईँले राम्रो गर्न सक्नुहुन्छ भन्ने चाहिँ किसिमले कभर लेटर पनि समरीमा तपाईँको कुरो पनि आओस्, त्यो लेख्न आवश्यक छ। त्यसरी यो जबको लागि एप्लाई गर्दा, सिभी अथवा रेज्युमे तयार गर्दा पनि धेरै ध्यान दिनुपर्छ। त्यस्तै गरी कभर लेटरमा पनि। अनि अब अर्को आयो तपाईँको इन्टरभ्यू का क्वेसनहरू। अब पुराना पुराना कोही साथीभाइ भेटेर अब कोही कस्तो कस्तो प्रश्न सोधिन्छ भनेर सोद्धा पनि हुन्छ। र त्यो जब डिस्क्रिप्सन हेर्दा पनि कुन खाले प्रश्न आउन सक्छ भन्ने कुरो अलिकति तपाईँले याद गर्नुहुन्छ, अथवा तपाईँको आफ्नै अनुभव छ भने त्यो अनुभवले पनि अलिकति केही देला। त्यही अनुसार तपाईँले सर्टेन पोसिबल क्वेसनहरू बनाउनुहोस् र पोसिबल आन्सर पनि के हुन सक्छन् बनाउनुहोस्। साथीभाइ अनुभवी कोही छ भने सल्लाह पनि गर्नुहोस्, यो ठिक छ कि छैन यस्तो आन्सरहरू गर्दा भन्ने कुराहरू पनि गर्नुहोस्। होइन भने अब तर तपाईँले चाहिँ नि आफूले त्यो युएन हो अथवा इन्टरनेसनल एनजिओ अथवा एनजिओ हो अथवा सिबिओ हो, सिबिओ भनेको कम्युनिटी बेस्ड अर्गनाइजेसन, त्यो यिनीहरूको लागि तयार गर्नुपर्दा ती कुराहरू चाहिँ ध्यान दिएर पोसिबल क्वेसनहरू चाहिँ बनाउन सक्नुहुन्छ इन्टरभ्यूको लागि। अनि त्यसपछि त्यसको आधारमा तपाईँ तयारी हुनुपर्छ। तयारी गर्ने क्रममा एउटा चाहिँ त्यो मक इन्टरभ्यू भनिन्छ, जुन एकजना साथीलाई बोलाएर यस्तो प्रश्न सोध, म आन्सर गर्छु, अनि त्यो आन्सर चाहिँ यस्तो आउनुपर्छ, तँलाई कस्तो लाग्छ त्योहरू पनि विचार राखौँला भनौँ। अथवा तपाईँले केही छैन उपाय भने त्यो उसमा बसेर पनि, के अरे एउटा ऐनाको अगाडि बसेर पनि गर्न सक्नुहुन्छ। ती कुराहरू छँदैछ। अनि त्यसपछि गएर अब तपाईँ चाहिँ नि अब इन्टरभ्यूको तयारी राम्रो गर्नुभयो, एप्लाई गर्नुभयो, त्यसपछि तपाईँ अब इन्टरभ्यू दिन जाँदै हुन्छ, त्यो बेलामा चाहिँ के गर्ने, के हुन्छ त भन्ने कुराहरू हुन्छ। त्यो बेलामा तपाईँ चाहिँ नि अब एउटा कुरो चाहिँ ध्यानै दिनुपर्ने कुरो, तपाईँ ढिला चाहिँ नजानुहोस्, अलिकति चाँडै गएर पर्खन बरु बेटर, होइन, ढिला जानु चाहिँ भएन। अनि अर्को पनि छ, म चाहिँ तपाईँलाई अहिले लिस्ट मात्रै दिइरहेको छु, डिटेलमा भनिरहेको छैन। अर्को चाहिँ नि अघि भनिसकेँ कि तपाईँलाई यो रिसर्च, संस्थाको बारेमा तपाईँले रिसर्च त गरेकै हुनु पऱ्यो, जानेकै हुनु पऱ्यो, तपाईँको जबको विषयमा रिसर्च राम्रोसँग पढेर जब डिस्क्रिप्सन पढेर तयारी हुनै पऱ्यो। त्यो तयारीले पनि तपाईँलाई कन्फिडेन्स दिन्छ। कन्फिडेन्स, आफूसँग कन्फिडेन्स छ भने मोस्ट प्रोबेबली इन्टरभ्यू राम्रो गर्न सक्नुहुन्छ। अनि ड्रेसलाई पनि अलिकति ध्यान दिनुपर्ने हो कि भन्ने लाग्छ मलाई। अब एकदमै ओभर स्मार्ट भएर टाई सुट लगाउनै पर्छ सबै जबमा भन्ने मेरो भनाइ होइन।
तर मैले लुगा लाएर जाने, जाँगे लाएर जाने, हाफ कट्टु लाएर जाने, त्यस्तो त्यस्तो लाएर अब त्यो भनौँ न, अथवा तपाईँको चाहिँ जिन पनि नलाउनु भन्छन् जेनरली, तर त्यो सबै ठाउँमा लागु नहुन पनि सक्छ। तर यो सामाजिक सेवाका जबहरूमा चाहिँ नर्मल लुगा लाउँदा ठिकै हुन्छ जस्तो लाग्छ मलाई। मेरो अनुभव चाहिँ त्यही हो। अनि त्यस्तै गरी हजुरको चाहिँ नै जुन तपाईँले अघि प्रिपेरेसन गर्नुभएको छ, त्यो प्रिपेरेसन त्यो इन्टरभ्यूको टाइम हेरिकन प्रश्न सोध्ने सम्भावना बढी हुन्छ, त्यो टाइम कति छ त्यो अनुसार तपाईँले प्रिपेयर भएर जानुहोस्। अनि एक्सपेक्ट के के हुन्छ, के के एक्सपेक्ट गर्नु छ त्यही अनुसार प्रश्नहरू पनि आउन सक्ने सम्भावना, त्यो यताउता प्रश्न आउँदा पनि आत्तिनु पर्दैन। अनि त्यस्तै गरी आन्सर गर्दा अब तपाईँले चाहिँ नि अलि वर्डहरू सेलेक्सन पनि अब राम्रै गर्नु बेस हुन्छ, त्यो जहिले पनि राम्रो हुन्छ। त्यो चाहिँ त्यो वर्डिङ्सले पनि कहिले कहिले गर्छ। अनि अर्को ध्यान दिनुपर्ने कुरा चाहिँ यो बडी ल्याङ्ग्वेज छ नि, मुख बिगार्ने अनि टाउको हल्लाउने आदि इत्यादिले तपाईँलाई अब त्यसले रङ इन्फर्मेसन दिन सक्छ, उनीहरू मिसइन्फर्म भएको हुन सक्छन् तपाईँको त्यो बडी ल्याङ्ग्वेजले, बी केयरफुल होइन। अनि त्यहाँ प्रश्न उत्तर हुन्छ यताउता, तर उनीहरू के भन्न सक्छन् तपाईँलाई भने हामीले लामो समय तपाईँको लियौँ, तपाईँको केही प्रश्न छ भने हाम्रो अन्तिममा चाहन्छौँ तपाईँले भन्नुहोस् केही छ प्रश्न भने भनेर। अब कसै कसैले त तलब कति हुन्छ भन्छ, त्यस्तै त्यस्तै प्रश्न चाहिँ नसोध्ने होला सायद, तर क्रिएटिभ टाइपको प्रश्न केही केही प्रश्न गर्न सक्नुहुन्छ। म चाहिँ जेनरली म श्रीमतीसँग रिसाउँथेँ, त्यो अनुभवको कुरो गर्दा श्रीमतीसँग रिसाउँथेँ, टाइममा भएन भने मलाई चाहिँ अलिकति टाइममै गर्नुपर्ने हुनसक्छ भनेर त्यो अनुभवको सोधे बेला चाहिँ त्यो भन्नुपर्ने हुन्छ, अथवा त्यो भन्नुपर्ने होइन कि त्यो पनि कमजोरी के छ भनेर सोध्यो भने भन्नुपर्ने हुनसक्छ। यो त्यहाँ तपाईँको बलियो पक्ष र कमजोरी पक्ष के हुन्छ भनेर सोधे बेलामा भन्नुपर्ने हुन्छ। अनि तपाईँको अनुभव सोधे बेला चाहिँ नि त्यो जबलाई जुन जबमा एप्लाई गर्नुपर्छ त्यसमा टक्कै मिल्ने खाले मात्रै भन्नुहोस्, त्योभन्दा बढी सायद भन्नु राम्रो नहुन सक्छ। त्यसरी त्यो लास्टको प्रश्न सोध्न चाहिँ अलिक क्रिएटिभै हुनुपर्छ। अहिले मैले सोधिआएको थिएँ, बिर्सेँ अहिले राम्रोसँग सम्झन्न, अर्कोचोटि कुनै बेला सम्झ्यो भने म फेरि राखौँला यहाँलाई। त्यो प्रश्न चाहिँ प्रश्न गर्नुहोस् भन्दा जे पाए त्यही प्रश्न नगर्ने, राम्रो खाले यो लङ टर्म प्रोजेक्ट हो कि होइन भन्ने किसिमले सोद्धा पनि हुन्छ होला। अनि यो यसबाट चाहिँ नि हामीले कति कम्युनिटी कभर गरेका हुन्छौँ भन्ने पनि सोध्न सकिएला। यस्तो जुन चाहिँ नि अनि स्ट्राटेजिक प्लान यसको लागि छ कि छैन पनि भन्न सकिएला संस्थाको अथवा होइन। यी कुराहरू यो इम्प्लिमेन्टेसन प्लान पनि छ कि छैन यस्ता उस्ता, अथवा व्यक्तिले बनाउने कि आएर के यस्तो उस्तै सोध्न सकिन्छ होला। अलिकति ध्यान दिनुहोस्। म अर्को पटक चाहिँ नि अलि ठ्याक्कै यो प्रश्न यो यस्तो यस्तो हुनसक्छ, यस्तो यस्तो उत्तर पनि हुनसक्छ भनेर एउटा खाका दिन तयार कोसिस गरौँला। अहिलेलाई यति नै, धन्यवाद, बाई।